लगेर 76 रुपियाँको सल्लाहकारीमा कुलबहादुर मारेर कुलबहादुरले सूर्य चिन्ह भएको टी सर्ट लगाएर मुटु बटारेर मारेर लगेर मुर्दा घरमा राखेको छ। एमाले मारेको, एमाले मारेको। यदि कुलबहादुरको दाजुभाइ दिदीबहिनी सक्षम छ, इमान्दार छ, हिम्मतवाला छ भने माओवादीसँग साथ दिन आऊ, त्यसलाई ज्यानमा हामी हाल्छौँ, हामी हाल्छौँ ज्यानमा। तर उसको परिवार उठेर आउनु पर्यो, मेरो मान्छेले न्याय पाउनु पर्यो भनेर कुलबहादुरको सन्तान आउनु पर्यो, एमाले भन्ने होइन। आज एमाले प्रशासनले उचाल्दैछ हो यस्तै खालको उच्छृङ्खल कुरा गरेर, माओवादीको रगत तताउँदैछ यस्तै खालको उच्छृङ्खल कुरा गरेर। तर यसमा पनि हामीले कुरा बुझ्नु छ, यसले उचाल्यो भने हामी उचाल्ने होइन। यसले उचाल्नुको तात्पर्य के हो भन्दाखेरि हामी उग्र हुने बित्तिकै हामीमाथि प्रशासनले लाठीचार्ज गरोस्, हाम्रो मान्छेमाथि धरपकड गरोस्, त्यस कारणले गर्दा चुनाव हामीलाई जित्न सहज हुन्छ भन्ने उसको भनाइ हो। त्यो सम्भव छैन। त्यसरी हामी उग्र हुनु पर्दैन। संयमताका साथ, इमान्दारका साथ हामी चुनाव जित्छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरू कोही पनि अत्तालिनु पर्ने अवस्था छैन। कुलबहादुर तामाङ मार्यो, कुलबहादुर तामाङको चाहिँ ज्यानको रगतको बदला लिन्छु भन्छ। कुलबहादुर तामाङको रगतको बदली लिनलाई कुलबहादुर तामाङ र पार्वतको नाता चाहिँ के हो? नाता के हो? कुलबहादुर तामाङ त पाख्रिन हो, बरु मेरो नाता छ, उसको के नाता छ? कुलबहादुर तामाङले माओवादीले मार्यो भने माओवादी कतिजना जेल परेको छ आज कुलबहादुरको ज्यान केसमा?